डियर 12th graders, तपाईको इक्जाम यो भिडियो बनाउँदासम्म 2 दिन बाँकी छ। मेबी तपाई हेर्दासम्म एक दिन मात्रै बाँकी होला, 10 घण्टा बाँकी होला, 2 घण्टा बाँकी होला। र इक्जाम भन्ने कुरा भन्ने बित्तिकै, दिमागमा आउने बित्तिकै एक किसिमको तनाव हुन्छ। तपाईलाई पनि अहिले त्यही फिल भइरह होला। म केही आफ्नो एक्सपिरियन्स भन्छु, ध्यान दिएर सुन्नुहोला र त्यसलाई सके फलो गर्नुहोला, इक्जाम राम्रो हुन्छ। तपाईले अहिले एकदमै शून्यवाला फिलिङ हुन्छ होला है, यस्तो लाग्छ होला कि मलाई केही पनि आउँदैन, या एउटा च्याप्टर पढ्दा अर्को नआउने, अर्को पढ्दा अर्को नआउने जस्तो फिल भइरह होला, या एउटा सब्जेक्ट पढिराखेको बेलामा अर्को सब्जेक्ट दिमागमा आउँछ होला, अर्को पढ्दा फेरि अर्को आउँछ होला, र यस्तो लाग्छ होला कि मलाई त केही पनि आउँदैन, आफू एकदम शून्यतामा हराएको जस्तो फिल हुन्छ होला, केही पनि नआएको जस्तो फिल हुन्छ होला। यो स्वाभाविक कुरा हो, सबैसँग हुन्छ। मैले जुन बेला कलेजमा टप गरेको थिएँ त्यति बेलाको इक्जाम दिने बेलामा पनि मलाई यस्तै फिल हुन्थ्यो है। तर रियालिटी भन्ने यस्तो हुँदैन। तपाईले साँच्चीकैमा केही आउँदैन भन्ने हुँदै होइन। तपाईले त्यो सब्जेक्टमा पढेको सबै कुरा बिर्सिनु भएको छ भन्ने यो पोसिबल नै छैन के है, पोसिबल नै छैन। तर यो डर किन भइरहेको हुन्छ त? यो जुन घबराहट छ यो किन भइरहेको हुन्छ? यो एन्जाइटी किन भइरहेको हुन्छ? यो स्ट्रेस किन भइरहेको हुन्छ? किनभने हाम्रो माइन्डमा जहिले पनि अचिभमेन्टलाई लिएर, रिजल्टलाई लिएर केही न केही त्यस्तो हुन्छ जसले गर्दा यो हुन्छ। अहिले मेरो हातमा भगवद् गीता छ, म जुन जहिले पनि पढ्ने गर्छु। यो भगवद् गीताको जब अध्ययन गर्नुहुन्छ भने त्यसमा एउटा दिएको छ कि तपाईँ कर्म गर्नुहोस्, फलको अधिकारी तपाईँ होइन, फलको चिन्ता नगर्नुहोस् भने होइन, फलको अधिकारी नै होइन तपाईँ के। भनेपछि यसले भन्न के खोजेको भने कि जब हामी यो दुनियाँमा आएको छौँ भने हामीलाई काम गर्न पठाइएको हो, यो दुनियाँ हामीलाई काम गर्नलाई पठाइएको हो। हामी सबैको जिम्मेवारी छ, भगवानले त्यो जिम्मेवारी दिएर पठाउनु भएको छ। त्यो रिजल्टको लागि तपाईले पठाएकै होइन क्या। सो ठ्याक्कै यो किन यस्तो सोच्नुपर्छ भन्दा जब तपाईँ रिजल्टको बारेमा सोच्नुहुन्छ अनि मात्रै तपाईँलाई तनाव हुन्छ क्या, होइन? त तपाईँ सोच्न बन्द गरिदिनुहोस्। यहाँबाट सोल्युसन मैले यही निकाल्छु, तपाईँ सोच्न बन्द गर्नुहोस्। अब यसको मतलब तपाईँ फेरि लाग्छ होला सर रिजल्टको बारेमा सोच्दै नसोच्ने अनि किन पढ्ने त? तपाईँ रिजल्टको बारेमा सोच्दा तनाव हुन्छ, त्यही भएर नसोच्ने। के तपाईँको रिजल्टको बारेमा नसोच्दैमा तपाईँको रिजल्ट आउँदैन र? तपाईँले इक्जाममा गएर एन्सर लेखेर आउनुहुन्छ भने त्यो नतिजा 100% आउने त हो नि। तपाईँ जति चिन्ता गरेर गर्नुहोस् या चिन्ता नगरेर गर्नुहोस्, जुन नतिजा आउनेवाला छ त्यो आउँछ नै क्या। त्यही भएर भनेको छ त्यो चिन्ता चाहिँ नगर्नुहोस्, किनभने तपाईँ रिजल्टको अधिकारी होइन, जे हुनेवाला छ त्यो त हुन्छ नै, तपाईँको काम हो काम गर्ने। ठ्याक्कै अहिले तपाईँको जुन टाइम छ त्यो तनाव लिनुभन्दा पनि, चिन्ता गर्नुभन्दा पनि जति समय छ तपाईँसँग त्यो समयलाई युटिलाइज गर्ने हो है। ओभर थिङ्किङ भइरहेछ। ओभर थिङ्किङ हुनुको मतलब घरिघरि एउटै कुरा दिमागमा आइरहेछ, यो आइरहेछ न यार, तनाव भयो यार, इक्जाम आयो यार, इक्जाम आयो। इक्जामको डेट आज फिक्स भएको हो र? जुन दिन तपाईँ पढाइ सुरु गर्नुभयो 12 क्लासको, सबलाई थाहा थियो वैशाखमा इक्जाम हुन्छ, डेट पनि धेरै पहिला आइसकेको, त यो त कुनै न कुनै दिन आउनेवाला थियो, यो आइसक्यो, यसमा तनाव लिने कुरा केही पनि छैन। हो, यो बिचमा अब गर्ने के त बुझ्नुहोस्। तपाईसँग जति घन्टा बाँकी छ त्यसलाई रिभिजनमा लगाउनुहोस्। तपाईँ सालभरि पढ्नु भएको छ, महिनौ दिनदेखि पढ्नु भएको छ, तपाईँले पढेको कुरा कहीँ न कहीँ तपाईँको सबकन्सियस माइन्डमा गएर सेट भएको छ, त्यो हराएको छैन, त्यो तपाईँको ब्रेनमा त्यो सेट छ के, त्यो स्टोर छ। जसरी तपाईँ इक्जाम हलमा बस्नुहुन्छ, तपाईँको अगाडि क्वेसन पेपर आउँछ, तपाईँ हेर्नु होला, यत्रो पुरा बुकबाट क्वेसन त केही लिमिट मात्रै आउने हो। त्यो लिमिटेड क्वेसन हेर्ने बित्तिकै तपाईँले के फिल हुन्छ, बाँकी सबै गायब, अब फोकस त्यहीँ जान्छ। अनि तपाईँको ब्रेनले त्यो 3 घन्टामा त्यो क्वेसनको एन्सर्सहरू तपाईँले सालभरि जुन पढ्नु भएको छ त्यसको बेसमा तपाईँले खोजेर दिन थाल्छ र तपाईँ हेर्नु होला, तपाईँले सजिलो हुन्छ, एकदम सजिलो हुन्छ, मजाले तपाईँ एउटा एउटा एन्सर लेख्न सक्नुहुन्छ। यो कन्फिडेन्ट अहिले नै भइहाल्नुहोस् क्या, यो कन्फिडेन्स राखिहाल्नुहोस्, 100% स्योर छ यस्तै हुन्छ, मेरो लाइफमा नि भएको छ, सबै विद्यार्थीको लाइफमा हुन्छ। त बेस्ट के हुन्छ? पढ्नुहोस्। जति बेला तपाईँले टाइम पाउँछ पढ्नुहोस्, रुटिन फलो नगर्नुहोस्, जति बेला नि पढ्नुहोस्। जबसम्म निन्द्रा लागेको छैन तबसम्म किताब पढ्दै राख्नुहोस्। निन्द्रा लाग्छ सुतिहाल्नुहोस्। अब यसको मतलब धेरै सुत्ने भने होइन, लिमिटेड सुत्नुहोस्। तर मानव राति निन्द्रै लागिरहेको छैन तनावले भने त त्यो सोचेर बस्नुभन्दा राम्रो किताब लिएर पढ्नुहोस्। के ठेगान पढ्दा पढ्दै निन्द्रा लाग्छ, लागेन भने कमसेकम पढिन्छ। बिहान उठ्ने बित्तिकै पढ्नुहोस् फ्रेस भएर है। पढ्दा के गर्ने अहिले? क्विक रिभिजन गर्ने। तपाईँले जति पढ्नु भएको छ त्यसको नोट्सहरू होला, सर्ट्सहरू होला, त्यही पढ्नुहोस्। हाम्रो युट्युबमा इङ्ग्लिसको भिडियोजको सबै टपिकको सर्ट भिडियोजहरू छ, जस्तै पुरै ग्रामरको सर्ट, पुरै लिट्रेचरको, पुरै राइटिङको, भोकाबुलरीको सर्ट भिडियो छ, जो कम टाइममा तपाईँ मजाले हेर्न सक्नुहुन्छ। त्यो गएर हेर्नुहोस्। तपाईँसँग नोट्स छ, नोट्स पढ्नुहोस्। या तपाईँले जुन टपिक दिमागमा अहिले आयो कि मलाई यो टपिक आइरहेको छैन, तपाईँ त्यसको बारेमा सोच्न बन्द गर्नुहोस्। त्यही बेला बुक पल्टाउनुहोस् या नोट पल्टाउनुहोस्, त्यो टपिक पढिहाल्नुहोस्, सोल्युसन हुन्छ क्या। सोच्नुभन्दा राम्रो जुन तपाईँ लागिरहेछ कि मलाई यो आइरहेको छैन, त्यो पढ्न स्टार्ट गरिदिनुहोस् न, त्यसको प्रब्लम अटोमेटिकली सोल्भ हुन्छ। एउटा पढ्दै गर्दा फेरि अर्को आइरहेको छैन भने दिमागमा आयो भने त्यहाँ कन्ट्रोल गर्नुपर्छ। त्यसलाई बरु एउटा डायरीमा नोट गरिहाल्नु कि मलाई यो पनि आइरहेको छैन, यो पनि पढ्नु छ। डायरीमा नोट गरेपछि के हुन्छ, तपाईँको दिमागमा अब त्यो घरिघरि आउँदैन। तपाईँको दिमागलाई यो खबर पुग्छ कि डायरीमा नोट छ, पछि पढ्छु। त एउटा स्टार्ट गरेपछि त्यसलाई सकाउनुहोस्, अनि नोट गरेको जुन छ त्यो फेरि त्यो पढ्नुहोस्, फेरि अर्को पढ्नुहोस्, पढ्दै गर्नुहोस् न। तपाईँको काम हो जति समय छ त्यसलाई युटिलाइज गर्ने है। बाँकी रिजल्ट त आउने कुरा आइहाल्छ। इक्जाम आखिर जति सोचे पनि इक्जाम आउने नै हो। इक्जाम हलमा गएर बस्नुपर्छ, इक्जाममा आएको क्वेसनलाई लेख्नुपर्छ, कुनै क्वेसन नआउँदा छोड्नुपर्छ, यो हुने कुरा नै हो। तनाव लिन चाहिँ बन्द गर्नुहोस्। तपाईँको इक्जाम 100% राम्रो हुन्छ भन्ने कुरा तपाईँ अहिलेदेखि विश्वास राख्नुहोस्, कन्फिडेन्स राख्नुहोस्। तपाईँको कन्फिडेन्सले नै तपाईँलाई राम्रो गर्न हेल्प गर्छ। तपाईँ जहाँनिर तपाईँको कन्फिडेन्स लो हुन्छ, जहाँनिर तपाईँ धेरै तनाव लिनुहुन्छ, जहाँनिर तपाईँ धेरै सोच्न थाल्नुहुन्छ भने पढेको कुराहरू पनि, याद भएको कुराहरू पनि तपाईँ बिर्सिनुहुन्छ, यो 100% स्योर छ। सो तनाव लिन या एउटै कुरा बारम्बार सोच्न बन्द गर्नुहोस्। जति टाइम छ त्यो टाइममा पढ्नुहोस्, तपाईँको इम्प्रुभमेन्ट नै हुने हो क्या। यो सबभन्दा बेस्ट तरिका हो। मैले आफ्नो स्टुडेन्ट लाइफमा पनि त्यही गरेको थिएँ र त्यही गरेर मेरो इक्जामहरू पनि राम्रो भएको थियो र मैले टपसम्म पनि गरेँ। तपाईँ पनि गर्नुहोस्, नेक्स्ट टपर तपाईँ हो। यो नसोच्नुहोस् कि म पुरा नेपालमै टप गर्छु या क्लासमै टप गर्छु। तपाईँको जीवनमा तपाईँले टप गर्न सक्नुहुन्छ नि। तपाईँले अहिले तनाव लिनु भएको छ, मलाई यो आइरहेको छैन, अहिले त्यो च्याप्टर पढिहाल्नुभयो, अब त्यो च्याप्टर आयो, तपाईँ टप गरिहाल्नुभयो क्या। अहिले यो क्वेसन तपाईँले आइरहेको थिएन, तपाईँ तनावमा हुनुहुन्थ्यो, अहिले गएर एउटा भिडियो हेर्नुभयो, त्यो क्वेसन बुझिहाल्नुभयो, तपाईँ टप गरिहाल्नुभयो क्या। So go for the action, एक्सनमा जानुहोस्, काम गर्नुहोस्, अनि 100% हुन्छ। So all the best. अरू पनि भिडियोज लिएर आउँछु र हामी अलरेडी इङ्ग्लिसको लाइभ क्लासहरू युट्युबमा चलाइरहेको छु, तपाईँ मजाले हेर्दै गर्नुहोस्, तपाईँको एकदमै प्रब्लम सोल्भ हुन्छ र इक्जाम राम्रो हुन्छ। Thank you very much. भिडियोलाई सेयर गरिदिनु होला ताकि अरू साथीलाई पनि सहयोग हुन्छ।